फ्रान्समा जारी पेरिस ओलम्पिक 2024 विभिन्न विवादका कारण पनि चर्चामा छ। कहिले सुरक्षाको थ्रेट त कहिले खेलाडी तथा समर्थक बीचको झडपका कारण पनि जारी ओलम्पिकले धेरैको ध्यान खिचेको छ। यसैबीच ओलम्पिक आयोजनाको छैठौं दिन महिला बक्सिङको 66 किलोतर्फ भएको भिडन्त पनि विवादमा परेको छ। महिला बक्सिङमा भिडिरहेका एक खेलाडी पुरुष भएको भन्दै विवाद भएको छ। इटालीकी खेलाडी एन्जेला कारिनीले खेल सुरु भएको 46 सेकेन्डमा खेल रोकेर नखेल्ने निर्णय गरेपछि विवाद चुलिएको हो। बिहिबार महिला बक्सिङको 66 किलोतर्फ इटालीकी बक्सर एन्जेला कारिनी र अल्जेरियाकी बक्सर इमान खलिफा बीच भिडन्त भएको थियो। उक्त खेलमा इमानले 46 सेकेन्डमा जित हासिल गरेकी थिइन्। नाकमा लागेको चोटका कारण इटालीकी खेलाडीले खेल परित्याग गरेकी थिइन्। खेलपछि इटाली खेलाडी एन्जेला इमान पुरुष भएको आरोप लगाउँदै आफूले पुरुषसँग नखेल्ने भन्दै खेल परित्याग गरेको बताएकी थिइन्। साथै उनले आफू यो खेलमा हारेको नभई जितेको समेत बताएकी थिइन्। उनले यस्तो कुरा बताएपछि अहिले पेरिस ओलम्पिकमा अर्को विवाद खडा भएको छ। अल्जेरियाकी खेलाडी इमान एक ट्रान्सजेन्डर खेलाडी हुन्। उनी सन् 2022मा लिङ्ग परिवर्तन गर्दै पुरुषबाट महिला बनेकी थिइन्। इमानले सन् 2023 को वर्ल्ड च्याम्पियनसिपमा जेन्डर एलिजिबिलिटीको मापदण्ड पूरा गर्न नसक्दा प्रतियोगिताबाटै बाहिरिनु परेको थियो। तर इमानीलाई पेरिस ओलम्पिकमा जेन्डर इक्वालिटीको सन्दर्भमा अनुमति प्राप्त भएको थियो। इटालीकी खेलाडी एन्जेलाले इमान महिला हुनै नसक्ने बताएकी छिन्। उनमा अहिले पनि पुरुष खेलाडीकै अंश रहेको समेत उनले दावी गरेकी छिन्। आफूले अहिलेसम्म बक्सिङका थुप्रै अन्तर्राष्ट्रिय प्रतियोगितामा भिडन्त गरेको र पञ्च पनि खाएको बताउँदै यस्तो पञ्चको सामना आफूले कहिले गर्नु नपरेको बताएकी थिइन्। गत वर्ष सम्पन्न वर्ल्ड बक्सिङ च्याम्पियनसिपमा इमान फाइनलसम्म पुग्न सफल भएकी थिइन्, तर त्यसपछि उनलाई डिस्क्वालिफाई गरिएको थियो। वर्ल्ड च्याम्पियनसिपमा पनि उनलाई पुरुष भएको आरोप लागेपछि प्रशिक्षण गर्दा उनको शरीरमा टेस्टोस्टेरोनको मात्रा निकै बढी भएको पाइएको थियो। तर सन् 2022 को वर्ल्ड बक्सिङ च्याम्पियनसिपमा उनले रजत पदक जित्न सफल भएकी थिइन्।